रामेछापमा श्रम संस्कृति पार्टीको जीत सुनिश्चित भयो।
तपाईँहरूको जमानत जफत त हुँदैन नि।
जफत हुने रे कस्तो हुने, कन्फर्म आधिक बहुमतले जित्छ भनेर भनी घोषणा गरिसक्यो। फेरि उल्लो कुल्टो पत्रकार तपाईँको खालि उल्लो यस्तो पत्रकार पनि अब तपाईँ पत्रकार गरेर खानुहुन्छ कि अरू के गरेर खानुहुन्छ? यो उल्टो उल्टोपाल्टो सोध्ने।
कति भोट आउँछ तपाईँहरूको?
फेरि आध्यतिक बहुमत आउँछ भन्छ।
कति भोट आउँछ?
काङ्ग्रेस, एमाले, माओवादी यसपालि बटारेर तल कोशीतिर, माथि सैलुङतिर हावा, तलतिर हावा, माथितिर हावा, तलतिर कोशीतिर हावा लैजान्छ।
कान्छाराम तामाङले घोषणा गर्नु त हेर्नु होइन, बहुमत लिएर हामी जित्छौँ, काङ्ग्रेसको दबदबा कसैले मार्न सक्दैन, जहिले नयाँ काङ्ग्रेस परिवर्तन काङ्ग्रेस आ गर्छु भन्नुभएको
होइन कान्छा राम, ए कान्छा राम, ए कान्छा राम, कान्छा। अब तपाईँलाई रामेछाप होइन, मैले अब तपाईँले यहाँबाट घोषणा गरेँ, तामाङलाई त्यहाँ दुई जाति, तिनवटा जातिको प्रमुख जातिहरू त्यहाँ छन् जनजातिहरूमा, एउटा तामाङ, एउटा मगर, एउटा सुनार भन्ने छन् उतापट्टि। तामाङलाई पटक पटक दुईवटा सांसद जितायो, सबै मगरले भोट हाल्यो। तामाङलाई सबै मगरहरूले भोट हालेर चाहिँ दुईचोटि सांसद जितायो। त्यस कारणले तपाईँको अब आउने चुनावमा धर्म नछोडेकन मगरले भोट दिनुपर्छ, त्यहाँको सबै मगरले भोट दिनुपर्छ। तामाङले पैसा तिर्नु पर्दैन त्यहाँको तामाङहरूले, के तामाङलाई मात्रै भोट हाल्ने त्यहाँ मगरहरूले?
होइन। कान्छाराम तामाङ आउने
त्यस कारणले छोडिदिनु कान्छा पाँचहरू, कान्छालाई पटक पटक त्यो मात्रै आइरहन्छ र कान्छा राम मात्रै
विकास गर्नु बाँकी छ नि त।
फेरि विकास गर्ने त्यो को हो? त्यो कान्छा राम म चिन्दैन कान्छा रामचन्द्र राम,
पार्टीको अध्यक्ष हर्क साम्पाङलाई अत्याधिक विरोध गरिएको देखियो, किन विरोध गरिराखेको छ?
त्यो मैले देख्दैन त्यस्तो अत्याधिक समर्थन गरेको थियो होइन।
विरोध गरिराखेको देखेको
विरोध तपाईँ विरोध गरेन भने फेरि त होइन, विरोध जबसम्म गर्दैन भने त त्यसको विकासै हुँदैन। अनि विरोध नगरे विरोध त तपाईँ आउनु पऱ्यो नि त होइन।
श्रम।
कपडा तपाईँले त्यो त कपडा लागो लाग्यो भने मैलो हुँदैन। तपाईँले सोध्नु कपडा लागो लाग्यो भने मैलो हुन्छ नि त, कपडा त धुनु पऱ्यो नि त। त्यो विरोध गरेको होइन कि उसले धोइदिएको हो कि, धोइदियो, सफा गरिदिएको होला।
यसपालि तपाईँहरूको पार्टीको भोट कति आउँछ? कति ठाउँमा जित्नुहुन्छ? 165वटा क्षेत्रमा प्रत्यक्ष
165वटा जित्छ
सपनामा
सपना रे विपनामा नि। तपाईँको जित्छु भन्न हार्छु भनेर कहीँ चुनाव लड्छ त, हार्छु भनेर कहीँ पार्टी खोल्छ? कस्तो कुरो गर्दा तपाईँ? बहुमत आउँछ श्रम संस्कृति पार्टी
कहाँबाट कहाँ कहाँबाट दिँदै हुनुहुन्छ त?
सबै
कहाँ कहाँबाट दिँदै हुनुहुन्छ?
फेरि देशभरि दिने नि।
तपाईँहरूको त ज्यानमारा, भ्रष्टाचारी, चोर, डाका, फटा, पहिला काङ्ग्रेस एमाले माओवादी जस्तो खालको उम्मेदवार हुन्थ्यो त्यस्तै छैन नि।
हाम्रो त विशुद्ध इमान्दारी, कञ्चन भएको हिमालको पानी जस्तो हाम्रो उम्मेदवारहरू। तपाईँले फेरि भने जित्दैन रे, तपाईँले एउटा कुरा तपाईँले जित्दैन भने नि तपाईँले के सोध्दो रहेछ नि, श्रम सचिव पार्टीले कन्फर्म जित्नेमा दुई मत छैन, तर कम भोट आउला फेरि होइन, कम भोट आउला नि। कम भोट आउनेलाई चाहिँ के हुन्छ नि, भत्ता मात्रै खान नपाउने हो नि त, कम भोट भत्ता। तब अब एउटा प्रिन्सिपल दिन्छ, विपक्षमा रहन्छ, खबरदार गर्छ, अब पस्छ। अब
हर्क साम्पाङ आफैलाई हराउनको निम्ति लागि परेका छन् भन्ने सुन्नु भएन?
कसलाई
हर्क साम्पाङ आफूलाई सुनसरी क्षेत्र नम्बर 1बाट
कसले हराउने रे? आफैले?
तपाईँको पार्टीको अध्यक्ष, श्रम संस्कृति पार्टीको अध्यक्ष हर्क साम्पाङलाई सुनसरी क्षेत्र नम्बर 1बाट हराउने रे काङ्ग्रेस एमाले माओवादीले, रविहरूले, उहाँ घन्टीहरूले।
कसले भनेको? अब फेरि पनि तपाईँसँग यो फेरि काङ्ग्रेससँग, काङ्ग्रेसको त अघि मैले हिजो भने काङ्ग्रेसलाई जेनजीले मन नपराएर दाह संस्कार गरिसकेका होइन, एमालेका पार्टीलाई दाह संस्कार गरेका सबै पुराना पार्टी, गृहमन्त्री भइसकेको रवि पनि गृहमन्त्री भएको, यी पुराना सबै दाह संस्कार गरेका। अब सबै मरेका मान्छेहरूले तपाईँको त्यो मरेको लासको पार्टीले के हराउँछ उहाँलाई? जिउँदो मान्छे हो हर्क साम्पाङ भनेको, के गाह्रो पर्यो, हार्दा हार्दैन।
हार्यो भने त गाह्रो पर्ला नि फेरि।
त्यो हार्दै भने सपनै देख्नुहुन्न तपाईँले, कसरी देख्नु सपनाहरू? हर्क साम्पाङ नै हार्छ त्यहाँ, त्यो कुरो के भयो
सुन्नु भएन त्यत्रो झ्याली पिटिराखेको छ नि त।
होइन त्यस्तो
सुनसरी क्षेत्र नम्बर 1बाट यसपालि हर्क साम्पाङलाई हामी हराउँछौँ भनेर काङ्ग्रेस एमाले माओवादी रासोपाले चाहिँ उद्घोष गरेको छ। तपाईँहरू त थाहै पाउनु हुँदो रहेछ, थाहा पाउनु हुँदै रहेछ।
होइन। यसो तपाईँलाई अब तपाईँलाई एउटा कुरा नि, अब एउटा कुरा कस्तो रहेछ भने यो चोकमा 10 जना जाने, एउटा कुल्लीलाई डम डम कुट्ने भने त्यो बहादुरी देख्छ र त्यो? काङ्ग्रेस, एमाले, माओवादी, राप्रा अथवा यो घन्टीले एक्लै एक्लै चुनाव लड्न सक्ने हैसियतै छैन कि यो धरतीमा। म त के अनुरोध गर्छु भन्दा तपाईँलाई निर्वाचन आयोगलाई कुनै पनि पार्टी मर्ज गरेर चुनाव लड्नै दिनुहुन्न। यो पनि यसले पनि एउटा विकृति ल्याउँदो रहेछ। कुनै पार्टी तपाईँको संयुक्त हुने चुनाव लड्ने प्रविधि नै सबैभन्दा भ्रष्टाचार गर्नेहरूको एउटा ग्याङ बन्दो रहेछ। त्यसैले म त निर्वाचन आयोगले के अनुरोध गर्छु भन्दा कुनै पनि पार्टी मर्ज कि भने त्यो पार्टी डिजर्भ गर्नुपर्छ। पार्टीहरू मर्ज गरेर
तर फेरि यस्तो नि गठबन्धन गर्नु त संसारमा सबै ठाउँ छ नि, सबै छ नि त, भारतमै छ,
होइन, त्यही त त्यो गठबन्धन, त्यही त होइन, त्यही त खराब रहेछ त। यो गठबन्धन गर्ने, पार्टी खोल्ने, लुट्ने, फेरि पार्टी पार्टी मिल्ने, गठबन्धन गर्ने, यो लुटतन्त्रै यो रहेछ नि त।
कहाँ खराब
त्यस कारणले तपाईँको निर्वाचन आयोगमा दर्ता गरेपछि कुनै पनि पार्टीसँग गठबन्धन नगरिकन चुनाव लडाउन सक्ने हैसियत भएकोलाई मात्रै निर्वाचन आयोगमा दर्ता गर्नु पर्दो रहेछ।
संसारमा जहाँ पनि
होइन होइन भने तपाईँसँग आमामा चोर चोर फटा फटा मिल्यो, पार्टी जम्मा गर्यो, फेरि गठबन्धन गर्यो, फेरि अब गठबन्धन गरेर तपाईँसँग एमाले माओवादी सबै गठबन्धन गरेर होइन, भ्रष्टाचारीहरूको गठबन्धन गरेर चुनाव लडेर जितेको कुनै पनि अर्थ हुँदैन यसको। एमाले र काङ्ग्रेसको गठबन्धनमा कुनै अर्थ छैन, त्यो
काङ्ग्रेस र एमाले जित्यो भने त खतरा हुन्छ नि।
अर्थै छैन, अर्थै छैन त्यो।
तपाईँहरूले त कम गाह्रो हुँदैन, निन्द्रा लाग्दैन एक हप्तासँग निन्द्रा लाग्दैन होला तपाईँहरूलाई, खाना रुच्दैन होला।
केही होइन, हामीले केही गाह्रो हुँदैन तपाईँसँग। होइन होइन, हामीलाई के गाह्रो तपाईँसँग, म त तपाईँसँग होइन, म त्यस्तो निद्रा हराम होइन
कतिजना त तपाईँहरूको पार्टीको मान्छे हार्ट एट्याक होइन, तपाईँ नहोला, तर तपाईँहरूको कतिजनाको पार्टीको मान्छे त हार्ट एट्याकै होला नि।
होइन, म तपाईँसँग किन भन्दा म त पञ्चायतकालदेखि नै एकल होइन आफ्नो विचार, म एकल तपाईँको मलाई एकल आफ्नो विचार दिनु खोजेको हो।
तपाईँ नहोला,
यो मुलुकमा काङ्ग्रेस, एमाले, माओवादीहरूले गरेको विचारलाई, हिजो राजतन्त्रमा रहेको विचारहरूलाई हाम्रो यो धरतीमा नयाँ विचार ल्याउनुपर्छ भनेर तपाईँसँग कुरा गर्दा यो देशमा सङ्घीय व्यवस्था के काङ्ग्रेस एमाले ल्याएको त?
तपाईँ
के सङ्घीय व्यवस्थाको कुरा गर्छ नि कोही? यो पार्टी काङ्ग्रेस एमाले माओवादीले 2046 सालको जनआन्दोलनको पछाडि सङ्घीय व्यवस्था हुनुपर्छ भनेर निर्वाचन आयोगमा दर्ता गरेको छ।
यो कुरा पछि गरौँला, यो कुरा पछाडि गरौँला।
त्यस कारणले होइन यो कुरो गर्नै पर्ने भयो तपाईँसँग। किन गर्नु?
तपाईँको
नेपालमा सङ्घीय व्यवस्था चाहिन्छ, धर्मनिरपेक्ष चाहिन्छ, समानुपातिक प्रतिनिधित्व चाहिन्छ भनेर त त्यतिखेर गोरेबहादुर खपाङ्गेले स्थापना गरेको के यो धरतीमा त्यसैको बोकेको गोरेबहादुर खपाङ्गेका काङ्ग्रेस एमाले माओवादी भनेको गोरेबहादुर खपाङ्गेले गरेको विचारलाई बोकेर जनमुक्ति पार्टीको कार्यकर्ता भनेर मैले पटक पटक भनिरहन्छु।
अब तपाईँको जिल्ला त रामेछाप होइन,
भन्नुहोस्,
रामेछाप जिल्लाबाट चाहिँ को उठ्दैछ भन्नुहोस् न त? नेपाली जनताले माटोमा कसलाई भोट हाल्ने, को छ तपाईँको उम्मेदवार?
अहिले हाम्रो बहुत राम्रो, बहुत पढलेका, बहुत विद्वान डिबी थापा मगर, खपाङ्गे मगर भन्ने हाम्रो जिल्लाबाट हिजो मात्रै सर्वसहमतिबाट हामीले उहाँलाई उम्मेदवार दिने कुरामा निश्चित गरिसकेका छ।
कि त्यही फटा चोर एकदम टुरिस्ट उम्मेदवार, अवसरवादी उम्मेदवार त होइन नि।
होइन होइन, बहुत पढलेका, बहुत नेपाली कङ्ग्रेसमा बसेर धेरै राजनीतिक त्याग तपस्या गरेको मान्छे हुँ। उहाँलाई तपाईँको अब हामीले उम्मेदवार दिने म तपाईँको घोषणा गरिसकेका छौँ।
कति भोट आउँछ? 500 भोट कट्छ?
अब निश्चित जित छ। किन 500 भोट? हामी जस्तो मान्छे लाग्यो भने जित्दैन त। काङ्ग्रेस तपाईँले के सिंहबहादुर तामाङ चाहिँ के त्यो बाघ चराएर हिँडेको देश लाग्यो के हो? जिन्दगीभरि मान्छे चराएर हिँडेको म पनि। त्यस कारणले यसपालि रामेछापमा श्रम संस्कृति पार्टीको जित सुनिश्चित भयो।
तपाईँ अब जाँड रक्सी खानुहुन्न, फेरि के खाएर बोले जस्तो लाग्यो मलाई।
ठोकुवा।
जाँड खाएकै झोकमा बोले जस्तो लाग्यो।
तपाईँ फेरि कसो
500 भोट कट्छ कि?
तपाईँ यही त तपाईँको यो क्वेसन गर्नु पनि तपाईँको चाहिँ तपाईँलाई लाज लाग्नुपर्छ यस्तो क्वेसन गर्नु पनि। श्रम संस्कृति पार्टीलाई 500 भोट अट्छ भन्नु तपाईँले क्वेसन गर्नु चाहिँ लाज लाग्नुपर्छ। कोसँग क्वेसन गरेको तपाईँले? होइन होइन, तपाईँसँग रामेछापबाट
रामेछापबाट भनेको नि मैले, अरू ठाउँबाट भनेको होइन नि त। रामेछाप त काङ्ग्रेसको गढ हो।
होइन, काङ्ग्रेस र गढ त्यो बुथमा मैले तपाईँको लाताले योभन्दा पहिला तपाईँको मेरै बुथमा लाताले हिर्काएर तपाईँ बन्दुक पड्काउने होइन, त्यहाँ तपाईँको बन्दुक पड्काएर त्यहाँ भोट खसेन भने त होइन।
कान्छा लामाले जहिले जितेको,
योभन्दा पहिला म चुनाव लड्दाखेरि तपाईँको चाहिँ बुथ कब्जा गरेर हालेको
तपाईँहरूको जमानत जफत त हुँदैन नि।
जफत हुने रे, कस्तो हुने? कन्फर्म आधिधिक बहुमतले जित्छ भनेर भनी घोषणा गरिसक्यो। फेरि उल्टो कुल्टो पत्रकार तपाईँको खालि उल्टो यस्तो पत्रकार पनि अब तपाईँ पत्रकार गरेर खानुहुन्छ कि अरू के गरेर खानुहुन्छ? यो उल्टो उल्टोपाल्टो सोध्ने।
कति भोट आउँछ तपाईँहरूको?
फेरि आध्यतिक बहुमत आउँछ भन्छ।
कति भोट आउँछ?
काङ्ग्रेस, एमाले, माओवादी यसपालि बटारेर तल कोशीतिर, माथि सैलुङतिर हावा, तलतिर हावा, माथितिर हावा, तलतिर कोशीतिर हावा लैजान्छ।
कान्छाराम तामाङले घोषणा गर्नु त हेर्नु होइन, बहुमत लिएर हामी जित्छौँ, काङ्ग्रेसको दबदबा कसैले मार्न सक्दैन, जहिल्यै नयाँ काङ्ग्रेस, परिवर्तन काङ्ग्रेस आया गर्छ भन्नुभएको।
होइन कान्छा राम, ए कान्छा राम, ए कान्छा राम, कान्छा। अब तपाईँलाई रामेछाप होइन, मैले अब तपाईँले यहाँबाट घोषणा गरेँ तामाङलाई त्यहाँ दुई जाति तिनवटा जातिको प्रमुख जातिहरू त्यहाँ छन् जनजातिहरूमा, एउटा तामाङ, एउटा मगर, एउटा सुनार भन्ने छन् उतापट्टि। तामाङलाई पटक पटक दुईवटा सांसद जितायो, सबै मगरले भोट हाल्यो। तामाङलाई सबै मगरहरूले भोट हालेर चाहिँ दुईचोटि सांसद जितायो। त्यस कारणले तपाईँको अब आउने चुनावमा धर्म नछोडेकन मगरले भोट दिनुपर्छ, त्यहाँको सबै मगरले भोट दिनुपर्छ। तामाङले पैसा तिर्नु पर्दैन त्यहाँको तामाङहरूले। के तामाङलाई मात्रै भोट हाल्ने त्यहाँ मगरहरूले? त्यस कारणले छोडिदिनु कान्छा पाँचहरू, कान्छालाई पटक पटक त्यो मात्रै आइरहन्छ र कान्छा राम मात्रै
होइन, कान्छाराम तामाङ आउने विकास गर्नु बाँकी छ नि त।
फेरि विकास गर्ने त्यो को हो त्यो कान्छा राम? म चिन्दैन कान्छा रामचन्द्र राम। हामीलाई पढ्ने मान्छे चाहियो, युग अनुसारको चाहियो।
कान्छाराम तामाङ
नेपाली अक्षर राम्रो पढ्न नजान्ने पनि अब फेरि त्यो कान्छाराम कान्छाराम भन्ने युगले त्यो खोजेको, जेनजीले खोजेको भनेको त पढ लेखेका होइन, त्यस्तो कुरो नगर।
राम्रो राम्रो विकास, रामेछापमा राम्रो विकास गरेको छ नि त।
जेनजीले खोजेको भनेको नितान्तै पढ लेखेका युवा खोजेको छ। हाम्रो उमेरदार भनेको नितान्तै पढ लेखेको मान्छे छन्। त्यस कारणले तपाईँलाई के हुन्छ भने अब उपरान्त रामेछाप जिल्लाबाट हामीले पहिला पनि तामाङलाई जितायो, फेरि पनि कान्छारामलाई जितायो। अब नितान्तै जिताउने पालो भनेको डिबी थापा खपाङ्गे मगरलाई जिताउनको लागि मैले आज तपाईँको यो मिडियाबाट मैले सबैलाई अनुरोध गरेँ। त्यहाँ तपाईँको करिब करिब 20-30 हजार भोट मगरका, 30-40 हजार भोट तामाङको छन्। त्यहाँ तपाईँको 20-30 हजार भोट सुनुवारका छन्। त्यस कारणले आँखा चिम गरेर यसपालि सबै तामाङहरूले मगरको सांसद पनि हेर्नु परेन यार, बाहुन छेत्रीको हेर्ने हेरे हेरे गर्ने अनि तामाङको मात्रै हेर्ने, त्यो कि जिल्ला त्यो जिल्ला के बाहुन छेत्री र तामाङ मात्रै हो? तपाईँ के त्यहाँ मगरहरू चाहिँ एउटा दुईवटा सांसद हुनु पर्दैन अहिलेसम्म? पहिला पहिला त छेत्री बाहुन हुने, अनि त्यसपछि तामाङ हुने, फेरि छेत्री बाहुन हुने, फेरि तामाङ मात्रै हुने। अब मगरको पालो नितान्तै पढ्ने मगर छ। अब मगरलाई आँखा चिम्लेर मगरलाई हाल्छ र आदिति बहुमतले जितेर ल्याउँछ। हामी हेर्दै जाऊ तपाईँ।
तपाईँ तामाङ भएर तामाङ विरोध गर्ने हो?
तामाङको होइन बाबा, कस्तो तामाङ कहिले विरोध गरे? अब आउने संस्कृति पार्टीमा तामाङ त दिइहाल्यो नि। दिल्लीमानलाई फेरि तपाईँले दिल्लीमानलाई हामीले 33,000 भोट दिएर दिल्लीमान तामाङलाई, काङ्ग्रेस होस् कि एमाले होस् कि माओवादी होस् कि जनमुक्ति होस् कि सबैले दिल्लीमान तामाङलाई एकलौटी भोट दिएर जिताएर पठायो रामी माओवादीका।
कुन पार्टीको?
फेरि अब तपाईँको आयो काङ्ग्रेसका, सबै काङ्ग्रेसका एमालेका माओवादी सबैले पनि कान्छारामलाई जिताएर पठायो हामी। अब पालो कसको भन्दा मगर समुदायको भने मैले घोषणा गरेँ। सबै मगरले दिनुपर्छ, सबै मगरले आँखा चिम गरिदिने बित्तिकै ड्याङ्गी ड्याङ ड्याङ्गी ड्याङ मगरलाई ठोक्ने हो। अब यसपालि भोट त मगरलाई त ठोक्ने, तामाङको भोट पनि पैसा तिर्नु पर्दैन। अर्का लिएपछि तपाईँ मेरो घरमा चाहिँ मेरो छोरीको चाहिँ बिहेमा तपाईँ त्यो गर्दो लिएर आएपछि फेरि तपाईँले मलाई बोलाएपछि तपाईँको छोरी बिहेमा जानु पर्दैन। मगरबाट भोट मात्रै लिने तामाङहरूले, तामाङ मात्रै सांसद हुने। अब छेत्री बाहुन मात्रै सांसद हुने त्यहाँ। अब पालो मगरको हो। यस्तो भएपछि त अब के हुन्छ नि, कस्तो समानुपातिक भयो कि होइन? अब त्यो मिले कि मिलेन? अब सबैको रहेछ नि त। रामेछाप जिल्ला भनेको त कसको रहेछ नि? ट्याममा पहिला ट्याममा छेत्री बाहुनलाई जितायो, दोस्रो पटक तामाङलाई जितायो, दुई पटक। अब मगरलाई जिताउने कुरामा दुई मत छैन। ल जा ठोक्का।
तर अब कान्छाराम तामाङले मेरो जित पक्का भनेर घोषणा गरिसक्नु भएको छ।
होइन, त्यो त खाने, अब खाने बानीले त तपाईँको म मात्रै हुँ, म मात्रै जान्ने त भन्ला नि त उसले छोडिदिनुहोस् न त्यो कुरा।
राम्रो विकास गरेको छ नि त।
होइन, के राम्रो विकास, कहाँ राम्रो विकास गर्नु
अस्ति त्यो के भन्छ त्यत्रो पानी सानी ऊहरू आउँदाखेरि ऊ आफ्नै हेलिकप्टर
होइन? त्यस्तो तपाईँको त्यो उहाँ मलाई त्यो अहिले त्यो त्यहाँतिर नजाउँ। तपाईँको उसले विकास गरी गरेन, के गरी गरेन, आफ्नो कुरामा छ। त्यस कारणले त कान्छाराम नेता होइनन्। फेरि तपाईँसँग ऊ एउटा कार्यकर्ताको रूपमा काङ्ग्रेसका तपाईँको अब कार्यकर्ता हो, त्यसलाई हामी मान्दैनौँ, म चाहिँ मान्दैनौँ। म किन मान्दैनौँ भन्दाखेरि
अनि थुप्रो विकास गरेको छ त रामेछापमा।
के विकास गरेको, केही विकास हो? विकास कान्छारामले मैले गर्ने हो र? राज्यले दिएको बजेटलाई विकास गर्ने, त्यो तपाईँको राज्यमा आएको बजेट उसले केही विकास गरेन, उसको सम्पत्ति लगेर तेर्सारे गर्ने हो र? राज्यले सहयोग गरेकोमा विकासको क्रम भएको छ होइन?
भ्रष्टाचार गरेन रे नि त।
भ्रष्टाचार त तपाईँ गरे गरेन त त्यो खै अब तपाईँले यो कुरो नभन्नु। अहिले उहाँको बारेमा, उहाँको इतिहासको बारेमा मलाई धेरै कोटाउनु छैन। उहाँ के हो, उहाँ कस्तो मान्छे, त्यो मलाई यदि जेठसम्म थाहा छ। त्यस कारणले म अहिले त्यो उहाँ बारेमा मैले उहाँ एउटा चाहिँ नेपाली कङ्ग्रेसमा लागेर नितान्तै अब ठेक्दा सेक्का गरेर पैसा सैसा कमाएर होइन यसो दुई चार तामाङहरूलाई चन्दा सन्दा दिने यसो खाने व्यवस्था गरे होला।
अनि भन्नु त थाहा छ त।
त्यस कारणले तपाईँको त्यसले त होइन। नेता भनेको काङ्ग्रेसलाई काउन्टर गर्नु पऱ्यो होइन? काङ्ग्रेसभित्र तपाईँ बसेर काउन्टर गर्नु पऱ्यो होइन? सेरेको ठाउँमा ऊ अध्यक्ष हुने खालको हुनु पऱ्यो, महासमिति महासचिव हुने खालको क्याडर भएर आउनु सक्नु पऱ्यो, अध्ययन हुनु पऱ्यो, युग अनुसारको तपाईँको कमसेकम एमए गरेको हुनु पऱ्यो। अब पढाइसढाइ माले तोर्मे अनि यो यस्तो तामाङहरू हुन्छ? यो त काङ्ग्रेस एमाले मात्रै बन्छ के कपरी क भन्नेहरू त। अब युगले के भन्छ नि तपाईँको थाहा हुनुपर्छ आफूलाई, युग अनुसारको। कम्तीमा तपाईँको एउटा ठाउँमा ब्याचलर गर्दैन भने नेताको लागि फिट छैन। अब हामी जस्तो र उहिले तपाईँको एसएलसीले नेता भएर हिँड्ने काम छैन भने मै काम छैन भनिदिन्छु मैले। युग अनुसारले त आउनु पऱ्यो नि त, पढ लेखेको आउनु पर्दैन। अब राष्ट्रिय अनुसार अन्तर्राष्ट्रिय राजनीति बुझ्नु परेन, राजनीतिको र नजान्ने, धार्मिक मध्ये धा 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 भन्ने हिँड्ने, सा सा भन्ने हिँड्ने।
अनि तपाईँको क्याडर चाहिँ, तपाईँको उम्मेदवार चाहिँ कस्तो छ त क्यान्डिडेट?
नितान्त फेरि कमसेकम तपाईँको ब्याचलर गरेको छ भनेर मैले भने, सिङ्गापुरबाट ब्याचलर गरेर आएको छ।
तपाईँको क्यान्डिडेट पनि त्यही ठगदार हो नि फेरि।
हाम्रो क्यान्डिडेट भनेको सिङ्गापुरबाट ब्याचलर गरेर आएको, नितान्तै पढलेखेका युवा छन्। राजनीतिमा तपाईँको कतैबाट पनि तपाईँको त्यस्तो भ्रष्ट नमुछेका, नितान्तै कन्जन भएका, आफ्नो व्यवसायमा नितान्तै लागेका त्यस्तो खालका क्यान्डिडेट हामीमा छ। त्यसलाई ढुक्क हुन लगे यसपालि हाम्रो क्यान्डिडेट कन्फर्म भयो। रामेछापबाट तपाईँको यसपालि श्रम संस्कृति पार्टीका क्यान्डिडेटले आत्यधिक बहुमतले जितेर आउँछ।
सुभाष घिसिङलाई पो अगाडि सार्ने भन्ने कुरा सुनेको थिएँ त फेरि श्रम संस्कृति पार्टीले त होइन?
कम्पिटिसनमा हिजो अब कम्पिटिसनमा उहाँलाई आत्यधिक बहुमतले उहाँ सबैले पारित गरे। सुभाष घिसिङ अब पछाडिको पालोमा चाहिँ आउने, अहिले सुभाष घिसिङ त नेता हुने, उहाँ चाहिँ अब सांसद हुने,
सुभाष घिसिङलाई दिनु भएन त्यसो भने।
नेता नि हो सुभाष घिसिङ
सुभाष घिसिङले पो ल्याउँछ भन्दै थियो त।
होइन। फेरि सुभाष घिसिङ नै नेता भन्यो तपाईँको। अब नेताले त उहाँलाई बनाएको कि नेता सांसद फरक हो कि नेता फरक हो कि फेरि तपाईँले मैले अब सांसद चाहिँ उहाँ बन्ने, नेता चाहिँ सुभाष घिसिङ बन्ने।
कुरा मिलेको हो त फेरि,
नमिलेको भए अब घोषणा गर्छ त,
बाजाबाज त भएन नि त,
भएन भएन। ल त्यस्तो निर्विरोध।
निर्विरोध।